आज मैले रिसेन्टली सिकेको एउटा नयाँ कुरा हजुरहरूसँग सेयर गर्न मन लाग्यो है। त्यो के विषयमा छ भने कमेन्टको विषयमा छ के। यसमा चाहिँ के हुने रहेछ भने रुल अफ 5 सेकेन्ड भन्ने हुँदो रहेछ होइन। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँले कसैलाई पनि कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्दाखेरि यदि उसले 5 सेकेन्ड, 5 टु 10 सेकेन्डमा चाहिँ त्यसलाई करेक्सन गर्न सक्छ भने तपाईँले तुरुन्त करेक्सन गर्न सक्छ भने त्यो कुरा दिनु, त्यो कमेन्ट गर्नु एकदम राम्रो हुन्छ अरे। अदरवाइज त्यो मान्छेमा कि दुई तिनवटा कुरा हुने रहेछ कि त जसले कमेन्ट दिन्छ नि त्यो मान्छेको लागि एउटा नेगेटिभ इम्प्याक्ट हुन्छ एउटा, अथवा चाहिँ त्यो मान्छेले नराम्रो फिल गर्छ एउटा होइन, नराम्रो फिल गर्छ एउटा के, अनि फिल गर्छ। जस्तै उदाहरणको लागि अब म आफ्नै उदाहरण लिन्छु, अर्को के उदाहरण लिनु, जस्तै मलाई चाहिँ प्रायले चाहिँ दिने फिडब्याक भनेको चाहिँ देख्ने कतिजनाले पछि दिन्छन्, कतिजनाले हुन्छ नि भेट्न पाउँछन्, ओ कस्तो मोटायो तपाईँ त भनेर भन्छन् होइन। अब हुन त मनमा चाहिँ एकदम आउँछ के अरे, भित्र मनमा चाहिँ तपाईँको फादरको मैले केही खाइदिएको छैन, मैले आफ्नै कमाइले खाएर मोटाएको हुँ भन्ने आउँछ मलाई होइन। अब त्यो भन्न मिलेन, मेरो मनमनले चाहिँ भन्छ। मैले भन्न खोजेको के भनेदेखि त्यो मान्छेले मलाई, कोही पनि मान्छेले मलाई कमेन्ट गर्दा एउटा ए भन्ने मान्छेले मलाई त्यो कुरामा भेट्ने बित्तिकै कमेन्ट गर्यो, के छ तिम्रो, के छ, कसो छ, केही पनि नसोध्दै डाइरेक्ट मेरो वेटमा कमेन्ट गर्छ भने त्यो कुराले मलाई कस्तो बित्छ भने त्यो मान्छेले सोध्दैन कि होइन, सोध्दैन, त्यो सोच्नुपर्ने हो होइन। अब जस्तै उसले मलाई कमेन्ट गर्यो मोटा होइन, त्यो मैले तुरन्त चेन्ज गर्न सक्ने कुरा होइन नि त होइन, कसैले पनि सक्दैन। कसैले मलाई कमेन्ट गर्यो भन्दैमा ओ म अहिलेको अहिले म दुब्लाउन सक्दिनँ नि त होइन, अथवा कोही काली छ भने को ऊ हुँदैन, गोरी हुन सकिँदैन नि त होइन। अथवा कसरी फेरि काली भयो भन्ने फिडब्याक पाएको छ, अथवा तिम्रो चाहिँ के भयो, अथवा तिमीले कस्तो लगाएको, अब मलाई मेरो लुगामा कसैले कमेन्ट गर्यो ओहो कस्तो लगाएको, कस्तो अड देख्यो भन्यो भने अब म त्यति नै खेर गएर चेन्ज गर्न सक्छु त सक्दिनँ नि हो। कमेन्ट चाहिँ कस्तो कुरामा गर्ने रे भन्दाखेरि जस्तै मैले कुनै मैले कपाल यस्तो छ भने तपाईँको यो कपाल त कस्तो नमिले जस्तो छ भनेर म तुरुन्तै मिलाउन सक्छु नि होइन। अब जस्तै मैले इक्जाम्पल मैले माला लगाएको छु, माला चाहिँ तपाईँको कस्तो उल्टो भएछ भने म तुरुन्तै ए हो र भनेर यसरी सिधा तुरुन्त मिलाउन सक्छु, अथवा कुनै सल लत्रेको छ भने सल मिलाउन सक्छु, कसैको टाई मिलेको छैन भने तुरुन्त मिलाउन सकिने कुराहरूमा चाहिँ कमेन्ट गर्यो भने त्यसले चाहिँ इम्प्रुभमेन्ट ल्याउँछ अरे, राम्रो इम्प्याक्ट गर्छ अरे। यो सोच्छ, यो हुन्छ अरे कि त जो मान्छेले मलाई फिडब्याक दिइरहेछ उसले मेरो लागि पोजिटिभली फिडब्याक दिइरहेछ भन्ने लिन्छ अरे क्या। त्यही कारणले गर्दाखेरि मैले पनि नजानेर कतिजनालाई त्यसरी फिडब्याक दिएँ होला होइन। त्यसको लागि चाहिँ म एकदम अहिले मैले यो कुरा थाहा पाएपछि मलाई एकदम सरी भन्न मन छ र भन्छु पनि, भने पनि यही भिडियो मार्फत पनि। तर हामीले चाहिँ रुल अफ 5 सेकेन्ड चाहिँ फलो गर्नुपर्ने रहेछ कसैलाई पनि कमेन्ट गर्दाखेरि, भनौँ न कमेन्ट गर्दाखेरि त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा रहेछ है साथीहरू। अबदेखि कसैलाई पनि केही कुराहरूमा तपाईँलाई कुनै कुरा चित्त नबुझ्न सक्छ नि होइन, आफ्नो मान्छे हो यसो केही फिडब्याक दिउँ न भन्न पनि सक्छ, तर त्यो कुरालाई रुल अफ 5 सेकेन्डलाई चाहिँ ध्यानमा राखेर चाहिँ दिनुपर्ने रहेछ। मैले पनि भर्खर सिकेको, म पनि राख्नेछु है यो कुरामा, किनभने कमेन्ट गर्दाखेरि कसैलाई खुसी हुने कमेन्ट गरौँ न, किन मान्छेलाई टर्चर गर्ने कमेन्ट गरौँ। तपाईँ एकछिन भेट्नुहुन्छ भने मान्छेलाई किन तपाईँको प्रेजेन्सले किन नराम्रो फिल गराउने, किन मैले मान्छेलाई बेकार बेकार भेटेछु, बेकार भेटेछु भन्ने चाहिँ फिल गराउने कि होइन। त्यही भएर राम्रो राम्रो कुरा गरौँ, सबैको बारेमा राम्रो गरौँ, राम्रो राम्रो कुरा गरौँ, राम्रो राम्रो फिडब्याक दिउँ, मान्छेको सकारात्मक पक्ष मात्रै हेरौँ क्या, नकारात्मक किन हेर्नु पऱ्यो, हामी जज गर्नको लागि होइनौँ नि त है। Have a good day, सबैजनालाई शुभ दिन।